हामी पनि त्यतै गएको। हजुर, हेलो दा, कहाँदेखि हुनुहुन्छ? हामीलाई छिर्नु दिइहाल्नु पऱ्यो। 20 किलोमिटर जस्तो राइड गर्दाखेरि फर्स्ट टाइम कुदाउँदैछु म यहाँ।
लोकलै हो तपाईँ?
हजुर। Hello everyone, once again welcome back to Saga Vlogs. अहिले बिहानको 8 बज्दैछ, सनराइज हुँदैछ अनि यस्तो भइरहेको छ वेदर हेर्नुहोस् त। र आज चाहिँ हाम्रो ट्रिप छ, लङ राइड जाने भनेको आज। सो सोलो राइड गर्दैछु, प्रभु जाँदैन आज, ऊ रुममै बस्छ। सबै रेडी भइसकेको छु, अब अलिकति खानापिना खाएर निस्किँदैछु। सो तपाईँलाई देखाउँछु कुन ठाउँ जाँदैछु, के गर्दैछु। तपाईँले त्यो टाइटल पढेर देखिहाल्नुभयो, थम्बनेलहरूबाट चिनिहाल्नुहुन्छ होइन। सो यो चाहिँ मेरो फर्स्ट टाइमको एक्सपिरियन्स हुन्छ, फर्स्ट टाइमको राइड हुन्छ र त्यो जग्गाहरू पनि म फर्स्ट टाइम जाँदैछु। हो निस्क्यो, ल निस्किँदैछु म। ल त रेडी भइसकेँ म, अलिकति चाप्चुप खाएर निस्केको। अब आजको एक्सपिरियन्स कस्तो हुन्छ, आजको जर्नी कस्तो हुन्छ त्यो कुरा देखाउँछु म तपाईँहरूलाई। म जाँदैछु, तिमी ठिकै छौ? तिमी गएको ल म तिमी ल ओके। मलाई परबाट भाइले जोइन पनि गर्छ। सो हेर्दै गर्नु गाइस, किप वाचिङ, मजा आउँछ। तपाईँहरूलाई पनि लगेर जान्छु। ल बाई।
मिठाई ल्याइदिनु ल।
बाई गयो ल। ल त आज स्कुटीले साथ दिन्छ दिँदैन हेरौँ। आज फर्स्ट टाइम म यो स्कुटी राइड गरेर अलिकति लङ राइड हुँदैछ। ल त आज साथ दिनु पऱ्यो। ल त समय भएछ 8 बजेर 17 मिनट। ल स्टार्ट गरिदिउँ। जय कुलदेव, कुलभित्र रक्षा गर। ल निस्केको, तेल फुल छ। 8 बजेर 18 भयो। माथि सिंहमारीतिर पुग्दा ठिकै सायद हुन्छ होला केटाहरू भेट्दा। ल त निस्केको, आजको जर्नी, आजको यात्रा सुरक्षित होस्, सफल होस्। ल स्टार्ट भयो एडभेन्चर। अरे ल एभ्री डेको एडभेन्चर हो यो त मेरो। किलोमिटरको लास्ट डिजिट 548, 548 छ। ल कति किलोमिटर कुदिँदो रहेछ आज हेरौँ। अलिकति सुविस्ता बनाइदिएछ माटो छाटेर। छोड छोड छोड, म जानुपर्छ आज यता लेफ्ट साइड सदा मेरो यता राइट साइड हो। आज यताबाट जाने हो जोरथाङ, हामी जोरथाङ हुँदै जाने। आज यो बाटो जाँदैछु म, फर्स्ट टाइम राइड हुन्छ मेरो। अनिकेत आयो, ल हिँड जाउँ अगाडि। सो आज फर्स्ट टाइम हुँदैछ यो ओह्रालो म राइड गर्दै गएको। हेरौँ बाटो कस्तो छ। यात्रा रमाइलो होस्, यात्रा सेफ होस्, सुरक्षित होस्, म त्यसमा विश्वास गर्छु। डेस्टिनेसन त भइहाल्छ, पुगिन्छ। Basically I believe in journey, जर्नीमा विश्वास राख्छु। ल जर्नी सुरक्षित होस्, त्यति भन्दा हामी निस्किँदैछौँ। ल सिक्किमपट्टि निस्केको फर्स्ट टाइमको राइड हुन्छ आज मेरो। ल हेरौँ है, दुई भाइ छौँ, कति कहाँसम्म पुगेर रिफ्युल गर्नुपर्ने हुन्छ होला। ओके, सो आज मेरो फर्स्ट टाइम लङ राइड हुँदैछ। आज चाहिँ अलिकति लामो हुन्छ किनभने म दार्जिलिङमा लङ डिस्टेन्स भनेको खरसाङसम्म गएको छु। सो आज चाहिँ खरसाङ बाइक अलिकति लामो डिस्टेन्स हुन्छ। यहाँदेखिको लगभग हामीलाई नाम्चीहरू पुग्नुको लागि 3 घन्टा 3.5 घन्टा लाग्छ होला। 70 to 75 kilometre जस्तो मैले गुगल म्यापमा हेरेको थिएँ। ल यहाँदेखि ओह्रालो हेरौँ अब। आम्मा, टर्निङहरू हेर्नु न, कुदाउनु त कुदाइरहेको मैले यस्तो बाटो त। यहाँदेखि सोम टी स्टेट जान्छ, गएको चाहिँ छुइनँ म। त्यहाँ बोर्डमा देखिरहेको छ सोम टी स्टेट भनेर एरो दिइरहेको छ कि कस्तो आइदिँदो रहेछ गाडी। अन्त आम्मा। रितेश खोइ नआउने अरे, जामुनेबाट लाग्दिउँ ल, जामुनेबाट। यो चाहिँ मेरो फर्स्ट टाइमको राइड हो स्कुटी चाहिँ यो ओह्रालो। गाडीमा चाहिँ अकेसनली हिँडेको यो जग्गा। लास्ट टाइम म फ्यामिलीसँग लास्ट टाइम हामी लेक सेप तातो पानी भन्ने जग्गा गएको थियौँ, त्यहाँदेखि आज झर्दैछु। फर्स्ट टाइम यो जग्गामा फर्स्ट टाइम राइड गरेकोले गर्दा अलिकति कन्सियस छु म। हुन त बाटो र त्यो सिमिलरै हो, हाम्रो यहाँ अप हिल डाउन हिल त सिमिलरै हो हिल्समा, त्यो त म एक्सपिरियन्सै छु। र पनि आज बिहानै अलिकति हात पनि ढिलाउँदैछ हो, अलिकति नयाँ पनि हो मेरो लागि यो अनुभव, त्यो भएर चाहिँ अलिकति सेल्फ कन्सियस छु भनौँ न।
दिन चाहिँ मजाको भइरहेको छ। यो बाटो म गाडीतिर खालि कुदिरहेको कि आज नौलो अनुभव भइरहेको छ, एकदमै न्यू एक्सपिरियन्स हो यो चाहिँ मेरो लागि। धुलो उड्यो। ल तकबर कमान हो यो। हावा हाल्छु ल म, पछाडि ठिकै छ कि अगाडिको साह्रो छिटो गइहाल्छ, मेरो पुरानो भएर होला कि टायर कम्ती छ नि है अगाडि है। कतापट्टि जानुभएको तपाईँहरू?
टिम गार्डनहरू।
तिमीपट्टि? हामी पनि त्यतै गएको, सँगै जाउँ। साथी हुने रहेछ नि।
हुन्छ, पुरा छ हाम्रो तल सबै गइसक्यो।
ए छ है, हजुर हजुर। ए लु
कुन रोड जानुहुन्छ तपाईँहरू? कताबाट जामुनीबाट?
भेटिहाल्यौँ त अन्त पार्टनरहरू, हामी गएकै जग्गातिर जानु हुँदै रहेछ नि त, ठिकै भयो। बाटो चाहिँ ठाउँ ठाउँमा त हेर्नु नि, आमामा। लु I love Takbar अरे। दार्जिलिङको टी गार्डन छोडी सिक्किमको टी गार्डन हेर्न जाँदैछ आज। ल हेरौँ अनुभव कस्तो हुँदैछ। अहिलेसम्म त मिठो छ, रमाइलो छ, सँगसँगै जस्तो जानेहरू पनि भेट्दैछौँ हामीले। ल्यान्ड रोभर हेर्नुहोस् न पुरानो, यसको पार्ट चाहिँ पाउँदैन अरे कि, त्यो भएर खन्काइराख्नु पर्दो रहेछ हौ ल्यान्ड रोभरहरू। लु यहीँ तलदेखि चाहिँ हामी जामुने छुट्टीमा निस्किन्छौँ होला मलाई जति सक्दो गेस गर्दाखेरि। अनि अहिले अलमोस्ट अराउन्ड म 5 किलोमिटर कुदिसकेँ माथि सिंहमारीदेखि ओह्रालो। यहाँ अगाडिको दारले पनि सेफ राइड गर्नुहुँदो रहेछ। हामी जाने हो जामुने निस्केर, हामी पनि त्यतै गएको हो।
ए तपाईँहरू
हजुर हजुर, जाउँ न सँगै। ल ल लु अहिले हामी यहाँ जामुने छुट्टिने दो बाटोमा छौँ। यहाँदेखि ओह्रालो सिङ्ला जान्छ, अनि हामी चाहिँ यताबाट जाने भनेको। यहाँ दाजुहरू पनि भेट्यौँ। हेलो दा, कहाँदेखि हुनुहुन्छ?
म सिंहमारी।
सिंहमारी। म पनि सिंहमारीदेखि नै हो। निस्किँदा चाहिँ म ए हिमाली गाउँ।
हिमाली गाउँ।
ए हजुर हजुर, मेरो सागर।
तपाईँको नाम चाहिँ? मेरो पिटर।
पोल्टे हो कि उठाउनु गाह्रो हुन्छ।
अच्छा, हाम्रो क्या मजाको रहेछ नि यो त, कतिलो पो रहेछ त तपाईँको। के हो यसको नाम?
डायमन्ड।
डायमन्ड। आमा, दामी रहेछ नि हौ।
डायमन्ड भन्दा त त्यो कथा हेऱ्यो डायमन्ड, ए डायमन्ड भन्ने क्लास 10को।
हजुर, हामी त घुम्दै सिक्किमपट्टि।
ए
यो गाडी चाहिँ कहाँ जाने त?
हजुर, हामी सोम जाने।
कता जानुभयो तपाईँहरू चाहिँ? ए सोम जाने हो, यताबाट पर निस्केर तेर्सो होला है। हजुर हजुर।
जामुने निस्केर त।
ल त 5 किलोमिटर लाग्दो रहेछ माथि सिंहमारी फाटकदेखि यहाँसम्म आउनु, साह्रो टाढो छैन रहेछ। ल हिँड जाउँ। ल तल वासरुम जाने जग्गातिर चाहिँ रोकौँ न अलिकति। ल अब हामी जामुने निस्किन्छौँ। अनि आज मेरो स्कुटीलाई कतिको दिन्छ हेरौँ। ल हेर्नुहोस् त, यहाँ चाहिँ बाटो झरेको रहेछ, कतिको पानीले होला। आज तिमीको हेरिदिउँ चेरी ब्लजम्स कतिको भइसकेको रहेछ। हुनु त हाम्रोतिर त फुलिसक्यो कैयौँले त, उब्रेको पाब्रेको होला, त्यही देखाउँछु म तपाईँहरूलाई, त्यही हेर्न जानु पर्ला। ल हावा विन्ड ब्लास्टले गर्दा तपाईँले कतिको सुनिराख्नु भएको छ अडियो, एक्स्ट्रा अडियो इनपुट छैन मेरो, र गोप्रोकै रेकर्ड भइरहेको छ अडियो। भिड पनि हेरिहाल्नुहोस्। 10 किलोमिटर कुदाइसकेँ मैले। हामी जामुने पुग्न आँटेको छौँ। अनि जामुने त म त निकै टाढो लाग्थ्यो पहिला गाडीमा हिँड्दा, होइन रहेछ 10-12 किलोमिटर रहेछ माथि दार्जिलिङ बजारदेखिको। ल जामुने आइपुग्यौँ हामी, अहिले 9 बजेर 10-11 भएको छ। अनि आमा धुलो उडेको हेर्नु नि त्यहाँबाट, तर के देख्थेँ यहाँबाट देख्न सक्नुहुन्छ तपाईँले, यो सुपर भ्यू एङ्गलमा खिचिरहेको छु मैले अहिले गोप्रोको, त्यो भएर टाढोको ठिमाउन अलिक साह्रो पर्छ। ऊ पर धुलो उड्दैछ, आम्मामा फोनबाट खिचिदिउँ त। म जामुने पुग्दैछु। माउन्टहरू त पुरै रहेछ नि तपाईँको यहाँ त्यहाँ है। अडियो चाहिँ गर्नु हुँदैन भिडियो खालि?
हजुर, भिडियो खालि गर्छु म।
ए हजुर हजुर हजुर, बेला बेला मजा आउँछ निस्किने यसरी है।
अलि कोही कोही जग्गा मात्रै ठाउँ ठाउँ आएपछि मात्रै म गर्छु।
सबजना तिमी तारको जानेहरू। ल लाग्यो अब फर्स्ट टाइम राइड गर्दैछु म जामुनेको ब्रिजमा स्कुटी। ल मजा आयो मजा आयो मजा आयो। आम्बो स्याटिस स्याटिस स्याटिस। ल त फेरि आम्मा स्याटिस बनाइदिएको छु यो स्ट्रक्चर चाहिँ, तर जामुनेको। ल जामुनेसम्म त ठिकै थियो बाटो, यो उकालो पो रड्डी रहेछ त हौ बाटो त। स्वाद स्वाद आउँदो रहेछ नि गाडी हो। ल बिसौँदै हल्ट गर्दै जाँदैछौँ अहिले हामी। पानी त तातो रहेछ नि, पानी खाइदिउँ भनेको त। सुरु सुरु लाग्दिउँ ल, तेर्सै तेर्सो हो। ल ल बाटो त दबिसकेको रहेछ त यता त। आम्माम खुट्टा उचाल्दाखेरि नि मान्छे। ल ला हौ ठाउँ ठाउँमा त रड्डी रहेछ त बाटो त, सकिन्छ तर। ओ केटा आम्माम यहाँबाट त सेट्टिस गएको थिएछ नि त पहिरो यहाँ तल त। अन्त बर्खामा चाहिँ सकिँदैन रहेछ यो बाटो हिँड्नु, पुरा कमेरो माटो भएको रहेछ, सिमसार टाइपको रहेछ, दबिने क्या। ल अहिले हामी गोक पुग्नु आँटेको छौँ पर, गोक बजार। बाटोको कन्डिसन ठाउँ ठाउँमा रड्डी रहेछ। ऊ पर हेर्नु त, यहाँ पनि गएको छ पहिरो हो, पहिरो जाने जग्गा खालि रहेछ यहाँ त। ठिक्कै गाडी आइदिइरहेको छ फेरि, हामीलाई छिर्नु दिइहाल्नु पऱ्यो। ल यस्तो छ बाटो हुन्छ, धुलो उड्यो। ल गोक आइपुग्यो हामी, गोक बजार। आजले गर्दा यो जग्गा आएको म 3 चोटि भयो, थर्ड टाइम। यहाँदेखि सिधा ओह्रालो झरेपछि हामी कर्मटार पुग्छौँ। ल यस्तो छ गोक बजार। अरे स्याटिस स्याटिस बाटो स्याटिस, सब सिक्किमको भित्ताहरू देखेको अब चाहिँ। अस्ति फर्किँदाखेरि आएको हामी यो बाटो लेक चाहिँ कालो बाटो भए उताबाट फर्किन्छ होला त्यो रोड। ल म लगभग सिंहमारी फाटकदेखिको 20 किलोमिटर जस्तो राइड गर्दाखेरि यो जग्गा कर्मटार आइपुगेँ। अनि अराउन्ड 1 घन्टा 10-15 मिनट जस्तो लाग्यो मलाई यहाँ आइपुग्नु। बिचमा अलिअलि होल्ड गर्दै अलिअलि बिसाउँदै आयौँ। यति हो भनौँ न अप्ठ्यारो बाटो यो जग्गा यो रुटको चाहिँ। हेर्नु त यता छैन, हिँड्दिउँ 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 हिँड्दिउँ। ओके गाइस, ल अब चाहिँ ठ्याक्कै हामी यो ब्रिजमा निस्किन्छौँ, रमाम खोलाको ब्रिजमा। अनि म फर्स्ट टाइम सिक्किमपट्टि राइड गरेर छिर्दैछु आफै। ल ल ब्रिज सिक्किम PWD। ल यो ब्रिजले चाहिँ जोड्छ हामी दार्जिलिङ र सिक्किमलाई। सो दार्जिलिङदेखिको फाल्टो जग्गा फर्स्ट टाइम दार्जिलिङ छोडेर म सिक्किम छिर्दैछु। ल त छिर्दैँ गाइस। ओके ल हेरौँ। आमामाम लु यो सस्पेन्सन ब्रिज छ, फर्स्ट टाइम कुदाउँदैछु म यहाँ। अरे यो रमाम खोला हो। ल मजा आयो मजा आयो मजा आयो। ल सिक्किम छिर्यो है त। ल ल जाउँ, सिक्किमको भूमिमा छौँ अहिले हामी, नेबरिङ स्टेट हाम्रो सिक्किमभित्र छौँ। के भन्छ अब यहाँ हेरौँ।
हजुर।
लोकलै हो तपाईँहरू?
हजुर, सबै दार्जिलिङदेखि।